नमस्ते सबैजनालाई। हामीले वचन खाँदा कस्तो हुन्छ भन्ने कुरा हामीलाई सबै थाहा छ हैन, किनभने जति वचन खायो त्यति हामीलाई राम्रो हुन्छ। त्यसैले हामीले वचन खाइराख्नुपर्छ क्या। अनि अब आज चाहिँ सुशीला म्याडमको वचन खाने पालो छ हैन, त्यसैले अब ढिला नगरिकन हामी सुशीला म्याडमको वचन खानातिर लागिहालौँ है त।
धन्यवाद गर्छु महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज सोमबारको बसाइमा छौँ। विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरहरूमा, अगुवाहरूमा, म्युजिसियन सर हजुरमा, क्यामेरा पर्सन सर हजुरमा लगायत सबै सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर साक्षात हुनुहुन्छ, जो हामीसँगै हुनुहुन्छ। संसारको मानिसले भन्नुहुन्छ भावनाको ईश्वर, कल्पनाको ईश्वर, कल्पना गरेर बनाएको ईश्वर।
कति नरम र कति मिठो बोल्नुहुन्छ क्या।
कोही भावनामा आएको ईश्वर, तर हाम्रो परमात्मा भने साक्षात परमात्मा हुनुहुन्छ, जीवित ईश्वर हुनुहुन्छ, जीवित मालिक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिको अर्थ के हो त? सबै खालका समस्यालाई समाधान गर्ने शक्तिलाई सर्वशक्तिको मानको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ, जो हामीसँग हुनुहुन्छ, जो हाम्रो लागि हुनुहुन्छ, हामीभित्र काम गरिरहनु भएको छ। हामी सबैजना स्वर्गका नेतागण उपस्थित भएका छौँ। स्वर्गको राज्यमा परमेश्वरले उहाँको अधिकारको चाबी दिएर, महिमाको चाबी दिएर, चङ्गाईको चाबी दिएर, धनको चाबी दिएर, सही मनको चाबी दिएर, सही मनको चाबी दिएर, सही सोचको चाबी दिएर आज उहाँको राज्यमा, उहाँको महिमामा उहाँको धार्मिकता प्रकट गर्नुभएको छ। हिजोको दिनमा हामीले चाहिँ धार्मिकता प्रकट गर्नु पर्थ्यो, हामीले चाहिँ धार्मिक काम गर्नु पर्थ्यो भने, तर आज हाम्रो लागि धार्मिक काम कसले गर्नुभएको छ? परमेश्वर पिताले गर्नुभएको छ। कोही कल्पनाको परमेश्वर नै, कोही एकदमै इमेजिनेसन गरेको, एकदमै सोचेको परमेश्वर नै। परमेश्वर वचन खाइरहेका छौँ, उहाँका मुखबाट निस्केका प्रत्येक वचनलाई मुखबाट निकालेका छौँ, यही वचनलाई खाना बनाएका छौँ, यही वचनलाई सोच बनाएका छौँ, यही वचन अनुसार चलेका छौँ। त परमेश्वर पिताले हरेक घाटा नोक्सान, हरेक कठिनाइबाट पनि बचाउने जोगाउने काम साक्षात जगतको मालिक पिताले गरिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु महान अनि जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्छौँ। धन्यवाद गर्नु भनेको काम भइसक्यो भन्नु हो। धन्यवाद गर्नु भनेको परमेश्वर मसँग हुनुभएको छ, हुनुहुन्छ भन्नु हो। धन्यवाद गर्नु भनेको परमेश्वरको तर्फका हरेक आशीर्वाद मेरो लागि छ भन्नु हो। त्यसकारण चाहे सुखमा चाहे दुःखमा, दुःख भनेको संसारको सोच हो, सुख भनेको आत्माको सोच हो। यो आत्माको सोचमा, महिमाको सोचमा, आशिषको सोचमा, उद्धारको सोचमा सर्वशक्तिमान परमात्मा हजुरले आज बढाउनु भएको छ, हजुरले आज महिमा दिनुभएको छ, आशिष दिनुभएको छ। पिता, म हजुरको बच्चा हो, हजुरको सन्तान हो, मलाई बरालिन नदिनुहोस् है, म संसारको कुरामा लिप्त हुन नदिनुहोस् है। परमात्मा, सम्पूर्ण मनले म हजुरमा आएको छु। मेरो बाटो कहीँ छैन, मेरो सबै बाटो हजुर नै हुनुहुन्छ। मेरो सबै स्रोत हजुर नै हुनुहुन्छ। मेरो सबै खुसी सुखको मूल हजुर नै हुनुहुन्छ। मेरो जीवनको आशीर्वादको भण्डारे हजुर नै हुनुहुन्छ। यो शाखा पनि मेरो होइन परमात्मा, हजुरको हो। अरू राज्य दिनु, महिमा दिनु, मद्वारा सारा जगतले उद्धार पाउनु पिता। तपाईँले त्यो उद्धार र सुधारको लागि 100% मलाई प्रयोग गरिसक्नुभयो, मलाई सम्हालिसक्नुभयो, मलाई इस्तेमाल गरिसक्नुभयो पिता।
गरिसक्नुभयो।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वर पिताले कदम कदममा सिकाउनुहुन्छ, कदम कदममा अराउनुहुन्छ, कदम कदममा बुझाउनुहुन्छ। परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर कुनै जात अनि धर्मको झुन्ड हुनुहुन्न, कुनै झुन्डले बनाएको मानवबाट निर्मित परमेश्वर हुनुहुन्न। परमेश्वर हामी सबको रचयिता हुनुहुन्छ, हामी सबको सृष्टिको मालिक हुनुहुन्छ। जब एक शब्दबाट परमात्माले बोल्नुभयो, जति बेला दुनियाँमा केही चिज थिएन, तब परमेश्वरले वचन बोल्नुभयो, आकाश होस् बोल्नुभयो, आकाश भइहाल्यो। 10 वर्षपछि, 20 वर्षपछि नै जति बेला बोल्नुभयो त्यति बेलै भइहाल्यो। त्यही आत्मै अनुसार उज्यालो होस् बोल्नुभयो, जब होस् भन्नुभयो त्यति बेलै उज्यालो भइहाल्यो। 20 वर्ष लागेन, भइहाल्यो। त्यही वचनबाट दिन बनोस् बोल्नुभयो, दिन भयो। पृथ्वी होस् बोल्नुभयो, पृथ्वी भयो।
पृथ्वी भयो।
त्यही आत्माबाट निस्केका वचनबाट सबैलाई सत्य बुद्धि आओस् भनेपछि आइसक्यो पिता। हजुरले सत्य बुद्धि, सत्य ज्ञान, हजुरको महान सत्यतामा चल्ने योग्य हजुर आफैले बनाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भइसकेको काम कसले गरिसक्नुभयो त? महान अनि शक्तिशाली जगतका मालिक पिता परम ईश्वरले गरिसक्नु भएको छ।
परमेश्वर पिताले।
त धन्यवाद गर्छु सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचन आइरहेको छ, काम प्रकट भइरहेको छ। यो वचनमा तागत छ, यो वचनमा हिम्मत छ, यो वचनमा काम बनाउने, त्यो क्रिएट गर्ने तागत परमेश्वरले भरिदिनु भएको छ। त्यसैले जब यो वचनलाई खान्छौँ, जब यो वचनलाई खाना बनाउँछौँ, भोजन बनाउँछौँ, तब संसारका कुनै कुरामा पनि हामी लाजमा पर्ने छैनौँ। परमेश्वरले सधैँ उच्च पारेर अरू स्वर्गका महिमाहरू, स्वर्गका आशीर्वादहरू, स्वर्गका उद्धार सुधारको कार्यहरू सर्वशक्तिमान पिता हजुरले गरिसक्नु भएको छ। जब गुरु येशू मसीहलाई हेर्नु, गुरु येशू मसीहको जीवनमा यस्तो कहाली लाग्दा घटनाहरू थिए, तर उहाँले कहिले पनि शरीरको दृष्टिले हेर्नु भएन। उहाँले के गर्नुभयो? आत्माको दृष्टिले हेर्नुभयो, आत्मिक मनले हेर्नुभयो। संसारको दृष्टिमा रहनुहुन्थ्यो भने एक सेकेन्ड पनि बाँच्न गाह्रो थियो, किनभने संसारमा पुरै दुष्टता थियो। दुष्टताको बिचमा एउटा मात्रै कलिलो मुना जस्तो, कलिलो बालक जस्तो, कलिलो स्वर्गको आशीर्वादको वर्षात एकमात्र गुरु येशू मसीह हुनुहुन्थ्यो। परमेश्वरको आत्मा अनुसार चल्ने एकमात्र हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो। अरू सब के हुनुहुन्थ्यो? संसारको हुनुहुन्थ्यो, दुष्टतामा चुर्लुम्म डुबेको हुनुहुन्थ्यो। तर पनि उहाँले के गर्नुभयो त भन्दा त परमेश्वरको योजनामा, परमेश्वरको आत्मिकतामा, परमेश्वरको धार्मिकतालाई आफ्नो जीवनमा प्र्याक्टिकल गर्नुभयो। हर हमेसा आत्मा अनुसार चल्नुभयो। तत्पश्चात परमात्मा पिताले उहाँका त्यस्ता मृत्यु जस्तो हालतलाई पनि परमेश्वरले निलिदिनु भएर कहिल्यै पनि मर्न नपर्ने जीवनमा परमेश्वरले सदा सर्वदा आज पनि खडा गराउनु भएको छ। संसारका गुरुहरू आउनुभयो, मरेर जानुभयो, दुई चारवटा कुरा केही गर्नुभयो, मरेर जानुभयो, नष्ट भएर जानुभयो। तर हाम्रा गुरु येशू मसीह आउनुभयो, कहिल्यै मर्नुभएको छैन, आज पनि जीवित हुनुहुन्छ। हाम्रो गुरु पनि जीवित हुनुहुन्छ, हाम्रो पिता पनि जीवित हुनुहुन्छ। उहाँको मुखबाट निस्केका वचन पनि जीवित छ। जीवित वचनबाट मरेका सोच, आनी बानी, काम कारोबारहरू सब कुरामा पिता तपाईँले जीवित कार्य गरिसक्नुभयो भनेपछि भइसकेको कार्य परमात्मा पिताले गरेर महिमा देखाएर अरू महिमा, अरू उद्धार, अरू सुधारको कार्य 100% परमात्मा पिताले गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारणले हामीले परमेश्वर पिताको योजना हैन, परमेश्वर जान्नुहुन्छ के जरुरत पर्छ बच्चालाई, पिता जान्नुहुन्छ। त्यसैले सर हजुरले बनाउनु भएको लय शब्द हैन, यो भजन मैले त यसो बसेर गुनगुनाएको मात्रै, सबै सरले बनाउनु भएको हैन। यो भजनले पनि यति मनमा टचिङ गर्यो हैन। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैले कल्पना गरेको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। हैन त? शाश्वत सत्य हाम्रो ईश्वर हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमात्मा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। अहिले वचन भएको छ, शाश्वत सत्य काम अहिले प्रकट भएको छ। कहाँनिर असत्य तत्त्वले हाबी गर्न खोजेको थियो, कहाँनिर असत्य तत्त्व घुस्न खोजेको थियो। जब पिताको वचन आयो, शाश्वत सत्य काम, साक्षात काम परमेश्वरले अहिले भर्खरै गरेर दिइसक्नुभयो। त्यसैले संसारको मान्छे भन्नुहुन्छ भावनाको, कल्पनाको, तर हाम्रो परमात्मा भन्ने साक्षात हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। त्यसकारण जति मन दिन्छौँ, जति विश्वास गर्छौँ, जति मन बढाउँछौँ, त्यति आशीर्वादको वर्षात परमात्माले गरिसक्नु भएको छ। परमेश्वर पिता हजुर जान्नुहुन्छ, हजुरलाई थाहा छ हजुरको महानता, हजुरको दयाको काम, हजुरको कृपाको काम यो जीवनमा देखाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्यौँ। रियालिटी ईश्वरसँगै हुनुहुन्छ। जब हालत आउँछ हामी नजिक हुन्छौँ ईश्वरमा, अनि जब हालतबाट उत्रिन्छौँ अनि तब हामी के गर्छौँ? हामी खेलवाड गर्न लाग्छौँ। काम भइहाल्यो के रे, महिमा पाइहालेँ के रे, उद्धार पाइहालेँ के रे, चङ्गाई पाइहालेँ के रे, धन चाहिएको थियो धनी भइहालेँ के रे, चङ्गाई चाहिएको थियो चङ्गाई पाइहालेँ के रे, अब किन जुट्नु पर्यो र, अब किन अगुवा चाहियो र, अब किन फलानु चाहियो र, म आफै गर्न सकिहाल्छु के रे, म आफैसँग छँदैछ के रे। जब हामी यो चिजमा लाग्छौँ तब शैतानले पहिलाभन्दा नि अर्को ठुलो खाल्डो अर्को ठाउँमा खनेको हुन्छ। फेरि बार बार हालत किन आउँछ, बार बार समस्या किन आउँछ भन्दा हामी खेलाँची गर्छौँ। उद्धार नपाउन्जेल कसरी पाउने होला, कसरी हुन्छ होला, बिउ रोप्न पनि एकदमै बिउ नरोपेर पो हो कि काम नभएको, छिट्टो काम प्रकट नभएको। हामी ईश्वरसँग कसरी नजिक हुने त्यति बेला चाहिँ ध्यान दिन्छौँ, दिनरात भनेर परमेश्वरमा लाग्छौँ। जब काम बन्छ परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामीलाई जब जीवन दिनुहुन्छ, हामीलाई जब उद्धार गर्नुहुन्छ, जब सुधार गर्नुहुन्छ, तब अन्य भाषा पहिला 2 घन्टा गर्नुहुन्थ्यो भने अब त राम्रो छ के अरे आधी घन्टा गरे पनि हुन्छ। मलाई खासै समस्या छैन अहिले, भोलि जान्छु, आज त यता काम बितेको छ, आज त यता हतार भएको छ, अब जीवन पाइहालेँ, अब किन ईश्वर भनिराख्नु पर्यो।
जब यो चिज सोच गर्छौँ तब गडबडीमा पर्छौँ। फेरि जब सुखमा दुःखमा एक नासले, एक समानले गवाही पाउँदा पनि परमेश्वर धन्यवाद, गवाही नपाउँदा पनि परमेश्वर धन्यवाद, नपाउँदा पनि धन्यवाद गर्नुभयो भने पाउने योग्य परमेश्वरले गरिसक्नुभयो, पाउने योग्य परमात्माले बनाइसक्नुभयो। अनि अर्कोले के गरेको हुन्छ? त्यसको चलाखी हुन्छ, उसले सानो मात्रै कुरा अराउँछ हामीलाई। अनि सानो मात्रै कुरा उसले के अराउँछ भने आफ्नो मन खराब गर, सोच खराब गर, हेर त केही पाएको छैनस्, ऊ फलानु कहाँको मान्छे कहाँ भइसक्यो, तँलाई त ईश्वरले टिठ्याएकै होइन, तँलाई त ईश्वर परमात्माले बचाएकै छैन, तेरो त जीवनमा खोइ गवाही नै छैन, खोइ त के भयो त, नजा आज यता चाहिँ जा, यो काम चाहिँ ठुलो तेरो। उसको चलाकी त्यो। तर ऊ भन्दा पनि महाचलाक त हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो किन चलाक हुनु? त्यसका चलाकी, त्यसका नाच, त्यसले सजिलै हात हाल्न सक्ने, सजिलै प्रहार गर्न सक्ने, सजिलै कठिनाई बाधामा पार्न सक्ने त्यसका चलाखीलाई परमेश्वर पिताले नष्ट गरिसक्नु भएको छ। हाम्रो पिता, हाम्रो परमेश्वर त्योभन्दा अरू महान हुनुहुन्छ, त्योभन्दा अरू शक्तिशाली हुनुहुन्छ, त्योभन्दा अरू सामर्थ्य हुनुहुन्छ। केही होइन, त्यो चलाक छ भनेर त्यसलाई ठुलो बनाउनै पर्दैन। हिजोको दिनमा उसले धक्का दिएको थियो, उसले हालतको नाचमा हामीलाई नचाएको थियो, ताली बजाएर उसले इन्जोय पार्टी मनाएको थियो। तर परमात्मा धन्यवाद, आज हाम्रो शुभ दिन पलाएको छ, हाम्रा शुभ दिन आएको छ, हाम्रा दिनहरू उदाएको छ। जसरी जसरी बिहानीमा घाम उदाउँछ, जति माथि जाँदै जान्छ त्यति चर्किँदै जान्छ, त्यति ताप बढ्दै जान्छ। त्यस्तै जति परमेश्वरमा समय बिताउँदै जानुहुन्छ, जति परमेश्वरमा अरू मन दिँदै जानुहुन्छ, अरू विश्वास बढाउँदै जानुहुन्छ, परमेश्वरमा हामी अरू तेज हुन्छौँ त त्यसले आँखा खोलेर हेर्न पनि सक्दैन। त्यो सामर्थ्य, त्यो योग्यता, त्यो अधिकार, त्यो महानता, त्यो महिमा सर्वशक्तिमान पिता परम ईश्वरले हजुर हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। यस्तो परमात्माको महिमा गरेको हामीले संसारमा त बिहान पूजा गर्यो, बेलुका आरती गर्यो, अनि दिनभरि जे पाए त्यही बोल्यो, जे पाए त्यही खायो, जे पाए त्यही गर्दै हिँड्यो, जे आउँछ त्यही बोल्यो, जे जे अगाडि आउँछ त्यही गर्यो। समझ नभएको खच्चड जस्तो जिन्दगी थियो। तर आज कदम कदममा, सेकेन्ड सेकेन्डमा, प्रत्येक श्वासको धड्कनमा परमेश्वरलाई धन्यवाद गरेर पूजा गरिरहेका छौँ, पुजिरहेका छौँ, परमेश्वरको महिमा गरिरहेका छौँ। अब कसरी इन्ट्री हुन पाउँछ त्यो अर्को चिजहरू? खराबी तत्त्वको इन्ट्री कसरी हुन सक्छ? त्यसले काम कसरी गर्न सक्छ? त्यसको राज्य कसरी हुन सक्छ हामीमा? के हामी महान पिताको बच्चा होइन, सन्तान होइन र? परमेश्वरले आफ्नो काखमा, आफ्नो बाहुलीमा राख्नु भएको छ। स्वर्गको पनि अति उच्च स्थान, स्वर्गमा पनि स्थान हुन्छ। त्यो स्थान मध्ये पनि सबसे टप लेभलमा, सबसे टप स्थानमा त्यो पनि पिताले आफ्नो दाहिने बाहुलीले, दाहिने धार्मिकताले सम्हालेर, मेरो बच्चा तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु। किन नडराऊ भनेको भने किनकि म तिम्रो जीवनको लागि खराबीलाई हटाएर, पन्छाएर, धक्का मारेर सही चिज, सही कुरा दिनको लागि दिन रात मैले तिम्रो जीवनमा काम गरिरहेको छु। मैले मात्रै नै मेरो बच्चा, तिम्रो लागि स्वर्ग तयार छ काम गर्नलाई, स्वर्ग तिम्रो लागि छ। यति मात्रै नै करोडौँ, अरबौँ, खरबौँ अनगिन्ती स्वर्गदूतहरू तिम्रा कर्मचारी हुन्। तिनीहरूलाई स्यालेरी मैले दिएको छु, तिमीले दिनु पर्दैन। तिम्रो लागि टप लेभलको बनाउनलाई काम भइसकेको छ। यो महान महिमाको लागि, यो महान उद्धारको लागि, यो महान सत्यताको लागि, यो महान शक्तिको लागि, यो महान तागतको लागि जब परमात्मा पितामा विश्वास गर्छौँ, आशा गर्छौँ, भरोसा गर्छौँ। उहाँलाई जब सबै मनले धन्यवाद गरेर सबै जीवन उहाँलाई सुम्पिन्छौँ, अर्पण गर्छौँ, तब छैन कि क्या हो, हुँदैन कि क्या हो, अब यत्तिकै रहेछ कि क्या हो भनेर गिरिसकेको जीवनलाई नि पिताले माथि बढाइसक्नु भएको हुन्छ। याद छ नि हजुरहरूलाई, हामी सानो सानो हुँदाखेरि, हजुरहरू पनि सानो सानो हुँदाखेरि आँगनीको डिलमा या पिँढीको डिलमा हाम्रो अङ्कलहरूले, हाम्रो दादाहरूले, हामीभन्दा अलि अग्रजहरूले मलाई चाहिँ यस्तो गर्नुहुन्थ्यो, मेरो हातलाई पक्ड्नुहुन्थ्यो अनि हातलाई पक्रेर लड्यो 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 भनेर त्यो खाल्डोपट्टि लड्यो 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 भनेर गिराएको गिराएको जस्तो गर्नुहुन्थ्यो। अनि फेरि लड्यो लड्यो लडिसकेको जस्तो भएपछि उठ्यो भनेर उठाइदिनुहुन्थ्यो कि होइन, उठ्यो भनेर उठाउनुहुन्थ्यो।
जिस्किनुहुन्थ्यो।
किनभने हाम्रो हातलाई उहाँले नै पक्ड्नु भएको थियो, हामीलाई लडाउनलाई होइन। उहाँले के गर्नुभएको त, उठ्यो गराउनको लागि हामीलाई खेल खेलाउनुहुन्थ्यो। त्यस्तै हाम्रो हात हाम्रो पिताले पक्ड्नु भएको छ। लड्यो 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 जस्तै भए पनि जहाँ लडेको छ त्यहाँभन्दा माथि लगेर उठ्यो बनाइसक्नु भएकोले हाम्रो महान अनुग्रहकारी पिता परमेश्वरले हामीलाई उठाइसक्नु भयो। हामी हार्ने मध्येको होइन, हामी जित्ने मध्येको, हामी जितेका, हामी इलेक्सनमा चुनावमा जित पाएको त्यस्तो जितको सन्तान हामी। शैतान हरुवा पार्टी हो, बुझ्नुभयो नि? अब हामी जितको पार्टी हो। हरुवा पार्टीको काम हाम्रो जीवनमा छैन, हारेको पार्टीको काम छैन, जितको पार्टीको काम हुन्छ।
हामी परमेश्वरको पार्टी,
जसले जितेको छ उसको हातमा अधिकार हुन्छ, जसले जितेको छ उसले जे बोले त्यही हुन्छ। संसारमा नि हेर्नु, काङ्ग्रेसले जित्नुभयो भने काङ्ग्रेसको हातमा हुन्छ अधिकारको चाबी, एमाले जित्नुभयो भने एमालेको हातमा हुन्छ, माओवादीले जित्नुभयो भने माओवादीको हातमा हुन्छ।
माओवादीको हातमा हुन्छ।
त्यस्तै त अब हामीले जितेका छौँ, अब अधिकार, सामर्थ, सुख हुने अधिकार, आनन्दित हुने अधिकार, उच्च जीवन जिउने अधिकार, संसारका सबैले तुच्छ बनाएका थिए भने उच्च भएर अरू महिमा पाउने अधिकार हाम्रो पिता परमेश्वरले त्यो चाबी, त्यो ताला हाम्रो हातमा दिनुभएको छ। हामी त्यस्तो पिताको सन्तान, हामी यस्तो महिमाको दाताको सन्तान। हाम्रो लागि जो चाहिएको छ हामीलाई भन्दा पहिले परमेश्वरलाई थाहा छ के दिँदा उचित हुन्छ। जस्तै मेरो सानो बच्चालाई बोल्न नजान्दै गर्दा जाडोको कपडा उनले मागेर दिँदैनौँ, हामीले बुझेर दिन्छौँ। जाडो आयो त जाडोको कपडा, गर्मी आयो त गर्मीको कपडा, पातलो कपडा बच्चाको लागि हामी सोच्छौँ। त्यस्तै हाम्रो लागि पनि अब हामीले सोच्नु पर्दैन, परमेश्वरलाई भन्नु, पिता मेरो लागि के सोच्नु भएको छ? परमेश्वर पिता, यो हालतबाट उतार्नलाई तपाईँले के राख्नु भएको छ? परमेश्वर पिता, तपाईँले के इन्तजाम गर्नु भएको छ? के तयारी गर्नु भएको छ? आजको दिनको लागि के छ तयार पिता? के बोलौँ, के सोचौँ, कसरी अगाडि बढौँ, कुन कुरालाई फोकस गरौँ परमात्मा? के कुरा सत्य हो पिता? सत्य त हजुर नै हुनुहुन्छ, 100% हजुर चलाउनु है, हजुरको बुद्धि दिनु, हजुरको ज्ञान दिनु पिता। धन्यवाद गर्छु। पिताको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे सधैँ बुद्धिमान हुन्छ। त्यो मानिस बुद्धिमान हो जसले आफ्नो विश्वासको घर चट्टानभन्दा पनि अटल परमेश्वरमाथि बसाल्यो। भेल आयो, बाढी आयो, हावाहुरी आयो, भेल भनेको हालत आयो, बाढी भनेको कमजोरी आयो, रोगहरू आयो, हावाहुरी भनेको निन्दा बाधा व्यवधान आयो, त्यो घरमाथि बजारियो, माथि बजारिन्छ, फेरि नबजारिने होइन, विश्वास गर्दैमा नआउने होइन, आउँछ, बजारियो, तर पनि त्यो घर ढलेन, किनभने उसले परमेश्वरको बुद्धिलाई प्रयोग गर्यो, परमेश्वरको ज्ञानलाई प्रयोग गर्यो। परमेश्वरको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे बुद्धिको अभाव र ज्ञानको अभाव कहिल्यै हुँदैन। ऊ सधैँ टप लेभलमा भएको हुन्छ, ऊ सधैँ निरोगी जीवन जिउन पाउँछ, ऊ सधैँ सुखी जीवन जिउन पाउँछ, उसले सधैँ आनन्दको जीवन जिउन पाउँछ, उसले सधैँ स्वर्गलाई प्रकट गर्न पाउँछ। स्वर्गलाई प्रकट गर्ने तरिका पनि आज कसले दिनुभयो त? हाम्रो महान पिता परमेश्वरले दिनुभयो। आज बिहान एउटा शाखाबाट हाम्रो एकजना म्यामले मलाई एउटा क्वेसन, मतलब एउटा गवाही बताउनु भयो। भन्नुभयो, म्याम हजुर, लिडरहरूले भन्ने गर्नुहुन्छ, खालि बिउ भन्छौ भन्नुहुन्छ, तपाईँ अनपढ हुनुभयो, पढेकोलाई दिनु पर्यो यो अधिकार भन्नुहुन्छ। भन्दै गर्दा परमेश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? जस्तै मोसालाई हेर्नु, जब एउटा पोथ्रोबाट परमेश्वर प्रकट भएर भन्नुभयो, मोसा म तिमीद्वारा राज्य बढाउँछु। अनि मोसाले भन्नुभयो, म त बोल्नमा लठेब्रो छु, म त राम्रोसँग बोल्न जान्दिनँ, म उमेरमा पनि 80 सालको भइसकेँ, पढाइ लेखाइ पनि छैन मेरो, मसँग त्यस्तो बुद्धि ज्ञान पनि छैन, मलाई भन्दा मभन्दा टाठो बाठो मेरो दाइ हारुन छ, बरु हारुनद्वारा तपाईँको महिमा गर्नु, 40 लाख इजरायलीलाई बचाउनु भन्दा परमेश्वरले भन्नुभयो, नै, तिम्रो यस्तै निर्दोष मन र नम्र मन नै मलाई चाहिएको हो, तिमीद्वारै राज्य बढाउँछु। बोल्ने तिमी हुने छैनौ, बोल्ने मेरो आत्मा हुनेछ। काम तिमी आफै गर्नु पर्दैन, काम पनि म आफै गर्छु। अनि सारा संसारले बुझ्नेछन् तिमी मेरो तर्फबाट आएको, मेरो तर्फबाट आएको अभिषिक्त जन छौ भनेर सबले बुझ्नेछन् भनेर परमेश्वरले के दिनुभयो? वचन दिनुभयो। कसलाई? मोसालाई। जब वचन आयो, मोसाको मन नम्र मन, सायद धेरै पढे लेखेको मान्छेले बुद्धि लगाउनु होला, पढाइ लेखाइमा घमण्ड गर्नु होला, ईश्वरको सोचमा आफ्नो सोच मिसाउनु होला, तर जब अनपढ हुनुहुन्छ, अनपढ नभन्नु, तपाईँहरूलाई परमेश्वर पिताले पढे लेखेको आत्मा दिनुभएको छ। अनपढहरूलाई पढे लेखेको आत्मा दिनुभएको छ, गरिबीहरूलाई धनी हुने आत्मा दिनुभएको छ। खालि बिउ भन्छौ, लिडरले भन्नुभयो, जसले रोप्नुहुन्छ नि उहाँले पिताको यो बिउको महिमा बुझ्नुभएको हुन्छ। रोप्दा के प्रतिफल छ, कति फाइदा छ, कति उन्नति छ, कति उद्धार छ, कसरी धनी हुन पाइन्छ थाहा पाउनु भएको हुन्छ। उहाँले यस्तो शब्द निकाल्न सक्नुहुन्न जसले रोप्नुहुन्न। उहाँले के गर्नुहुन्छ, जस्तै बारी त खनजोत गर्यो, मलजल गर्यो, सबै कुरा गर्यो, तर बिउ रोप्ने बेला अन्कन गर्यो, तब त्यो बारीमा त्यो खेतमा जति खनजोत गरे पनि आखिरी के उम्रिन्छ त? झार उम्रिन्छ। त्यस्तै रोप्ने मन भएकोमा अरू रोप्ने मन परमेश्वरले हालिदिनुहुन्छ। जब रोप्न सुरु गर्नुहुन्छ तब परमेश्वर दिन सुरु गर्नुहुन्छ, अरू ठुलो मात्रामा दिन सुरु गर्नुहुन्छ। जसले रोप्नलाई अन्कन गर्नुहुन्छ त्यहाँ अब झार र गनगनभन्दा बाहेक अरू के कुरा हुन्छ र? न काम प्रकट हुन्छ, न सही बुद्धि आउँछ, न सही ज्ञान आउँछ। अनि रोप्ने ठाउँमा नरोपेपछि नरोप्ने ठाउँमा फेरि उसले धेरै मात्रामा खाल्डो खनेर अरू रोप्ने बनाइदिन्छ। नरोप्ने ठाउँमा, बाँझो जमिनमा, मरुभूमिमा, सुक्खा जमिनमा। तब परमेश्वर पिताले तपाईँले मन मात्रै बनाउनु, चाहे दाँत फुक्लेको बुवा आमा हुनुहुन्छ, चाहे कपाल पाकेको बुवा आमा हुनुहुन्छ, चाहे अनपढ आमा बुवा हुनुहुन्छ, जो पनि हुनुहुन्छ, परमेश्वरको आत्मा पाउनुभयो त सब कुरा पाउनुभयो। सब कुरा, सबै ज्ञान, सबै विवेक, सबै तरिका पाउनुभयो। अनि कतिले भन्नुहुन्छ, सानो बच्चा, तिमी त बच्चै छौ, तिमीले के जानेछौ र, तिमी त बच्चा हौ भन्नुहुन्छ। दाउद राजालाई हेर्नु, दाउदलाई हेर्नु, 17 वर्षको। म पनि पिताको वचनमा आउँदा 18 वर्षको थिएँ, 17 वर्षको दाउद हुनुहुन्थ्यो। तर दाउदले के गर्नुहुन्थ्यो? गोठालो हुनुहुन्थ्यो। परमेश्वरले के गर्नुभयो? त्यो गोठालोबाट पिताको वचनलाई प्रयोग गर्दा गर्दा परमेश्वरको आत्मानुसार चल्दा चल्दा गोठालोलाई राजा बनाइदिनु भयो। कसले? परमेश्वरले। त दाउदले कसको बुद्धिलाई प्रयोग गर्नुभयो त? परमेश्वरको बुद्धिलाई। हामी आफ्नो बुद्धि प्रयोग गर्ने भए पो बच्चा छौ, बुढो छौ, अनपढ छौ, यो त शरीरका कुरा हो। जब आत्माको रीतिले चल्नुहुन्छ, चाहे बुढो होस्, चाहे तन्नेरी होस्, चाहे अनपढ होस्, चाहे बच्चा होस्, भर्खरै बोली मात्रै फुटेको बच्चाले नि येशूमा हट भनेपछि चट भएर भाग्ने योग्य कसले गराउनु भएको छ? परमेश्वरले। त्यसै कारण यो काम हामीले गरेको काम होइन। त्यसैले हाम्रो शरीरलाई हेर्नु पर्दैन, तपाईँले आफ्नो उमेरलाई हेर्नु पर्दैन, तपाईँले आफ्नो शरीरका योग्यतालाई हेर्नु पर्दैन। यो योग्यता कसको योग्यता त? परमेश्वरको योग्यताको लागि बालकदेखि वृद्धसम्म सबैलाई परमेश्वरले समान हक, समान अधिकार दिनुभएको छ। कसले? परमेश्वर पिताले। जब बिउ रोप्नुहुन्छ तब झार उखल दिनुहुन्छ। जब बिउ रोप्नुहुन्न तब झारै झारले ढकमक्क भएको हुन्छ। अनि गनगन, अनि निन्दा गर्ने आनी बानी, तुच्छ पार्ने आनी बानी, जे गर्दा गलत हुन्छ त्यही कुरामा प्रेरित गराउने आनी बानी, यस्ता कुरा कोबाट आउँछ त? अर्को तत्त्वबाट आउँछ, परमेश्वरबाट आउँदैन। परमेश्वरको आत्माको रीतिलाई बुझ्ने मान्छेले परमेश्वरसँग भन्नुहुन्छ, परमात्मा मेरोद्वारा जति धेरै बिउ अरूद्वारा नहोस् है, मलाई बढाउनु है पिता, मलाई धेरै बिउ बढाइदिनु, म बिउ रोप्न चाहन्छु, म अरू बढ्न चाहन्छु। जब यो मन गर्नुहुन्छ, अरू कामको लागि वचनको सही बिउ रोप्नु, धनी हुनको लागि कोदोको बिउ कोदै हुन्छ, मकै रोप्नुभयो मकै नै उम्रिन्छ, धान रोप्नुभयो धानै उम्रिन्छ, उखु रोप्नुभयो उखु नै उम्रिन्छ। यो चाहिँ हाम्रो आत्माको रीतिले यता यो गर्न पाए। तपाईँ जब यो सोच गर्नुहुन्छ, पल्लो छेउ ईश्वरलाई पार्नुहुन्छ। जसरी हाबिल र कैनलाई हेर्नु, आदम हब्बाको दुईटा छोरा, एउटा जेठो छोराको नाम कैन, कान्छो छोराको नाम हाबिल। कैन खेती किसानी भए, हाबिल भेडा बाख्राको ठालो भए। कैनले के गर्नुभयो भन्दा त एकदमै कुटकुट मनले सबै काम टारेपछि बची कुचेको रह्यो भने दिउँला, रह्यो भने रोपौँला, भयो भने गरौँला। पल्लो छेउ पारेर कैनले रोप्नुभयो। न कैन गए ग्रहण भयो परमेश्वरमा, न कैनले रोपेको बिउलाई ग्रहण भयो। तर हाबिलले के गर्नुभयो त? सबैभन्दा पहिलो परमेश्वरलाई बल्ल बाँकी बस्यो भने अनि बल्ल मेरो कारोबार गर्छु। हाबिलको मन त्यस्तो थियो, बचेर सबै टारेर गर्छु भन्यो भने त के हो के हो, बरु पहिले रोप्छु परमेश्वरलाई, पहिले परमेश्वरमा रोप्छु, यो मन गर्नुभयो। तब हाबिल पनि ग्रहण भयो, उसका सोच पनि ग्रहण भयो, उसका कारोबार पनि फस्टाउँदै गयो। कैनको कामै बनेन, ऊ अँध्यारो भयो, निन्याउरो भयो। काम नबनेपछि अँध्यारो हुने भयो, केही भने जस्तो भएको छैन, जहाँ गयो बाधा अवरोध मात्रै छ। तब परमेश्वरले कैनलाई भन्नुभयो, तिम्रो अनुहार किन अँध्यारो छ, किन निन्याउरो भएको छ, किन अँध्यारो छ तिम्रो मुख भन्दा? परमेश्वरले भन्नुभयो, जे ठिक छ त्यो गर्यौ भने के तिमी चाहिँ ग्रहण योग्य हुँदैनौ र? जे उचित हो त्यो गर्यौ भने के तिमी मेरो लागि ग्रहण योग्य हुँदैनौ र? ठिक काम गरेनौ भने त तिमीलाई पापमा फसाउन, तिमीलाई दलदलमा फसाउन, तिमीलाई काम कारोबारमा रुकावट गर्न, मन खराब गराउन, अँध्यारो अनुहार पार्न शैतान तिम्रो ढोकैमा ढुकेर बसेको हुन्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ, भगाउनै पर्छ, हटाउनै पर्छ भनेर कसले वचन दिनुभयो? परमेश्वर पिताले, परमात्माले दिनुभयो। त्यस्तै जब पिताको आत्मा अनुसार चल्छौँ तब परमेश्वरले हामीलाई अन्य भाषा पनि हाम्रो फाइदाको लागि, संसारको अनुसार त यो के बोलेको होला, संसारलाई खुसी पार्छु भनेर लाग्नुभयो, कहिल्यै सक्नुहुन्न। ईश्वरलाई खुसी पार्नुहुन्छ, अहिले भर्खरै धन्यवाद गर्नु खुसी हुनुहुन्छ पिता परमेश्वर, खुसी हुनुहुन्छ। मान्छेलाई खुसी पार्न लाग्नुहुन्छ, मान्छेको मन जित्छु भनेर लाग्नुहुन्छ, कहिल्यै सक्नुहुन्न। तपाईँले छाला, आफ्नो शरीरको छाला काटेर छाला ओछ्याएर मेरो छालामाथि हिँड्नुहोस् भने पनि यो फलानुको, यो फलानीको केही न केही स्वार्थ थियो र यस्तो गर्यो भन्नुहुन्छ। तर परमेश्वरलाई भने निर्दोष मन गरेर परमेश्वर निर्दोष पनि बनाउनु, पवित्र पनि हजुरले बनाउनु भयो। सबै क्षेत्रमा आशीर्वाद पनि हजुरले दिनुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि यही शब्दबाटै परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। जब पिताजी प्रसन्न हुनुहुन्छ, परमेश्वरको मेन उद्देश्य भनेको हामीलाई खुसी बनाउनु। हाम्रो पनि त मेन उद्देश्य भनेको हाम्रो बच्चाको एकदम असल भविष्यको कामना गर्छौँ नि हामी। आफ्नो बच्चाको भविष्यको लागि धेरै कामना गर्छौँ। त्यहाँभन्दा पनि हामी न जन्मिँदा लिएर आयौँ, न यो संसारबाट छोड्दा लिएर जान्छौँ। त्यस्तो बच्चाको लागि त हामी असल र भलाइको कुरा सोध्छौँ भने जगतका महान मालिक जसले आउँदा पनि साथमै हुनुहुन्छ, जाँदा पनि साथै लिएर जानुहुन्छ, के उहाँले हाम्रो लागि उचित योग्यता र महिमा दिनुभएको छैन र? दिइसक्नुभयो पिता, भइसक्यो पिता, हजुरको महान कार्य प्रकट भइसक्यो पिता। हजुरको महानतालाई प्रकट गर्नु। कुनै क्षेत्रमा मैले शारीरिक सोचलाई प्रयोग गरेर परीक्षामा परेको छु भने पनि परमेश्वर, कुनै एउटा दुईटा काहीँ ढोका बन्द भएको छ भने पनि, खुलेको छैन भने पनि परमेश्वर पिता, सबै आत्माका ढोकाहरू तपाईँले खुल्ला गरिसक्नुभयो। अनि हजुरको सत्यतालाई, हजुरको महिमालाई, हजुरको महानतालाई, हजुरको आत्माको रीतिलाई प्रयोग गर्ने, प्र्याक्टिकल गरेर अगाडि बढ्ने पनि बनाइसक्नुभयो। प्र्याक्टिकल पनि हजुरले गराउनु, बोल्ने चिज पनि हजुर नै दिनु, विश्वास पनि हजुरले नै बढाइदिनु, मनको सफाइ पनि हजुरले नै गरिदिनु, यो मनलाई नवीकरण गराइदिनु। जसरी हाम्रो संस्थाको जसरी नवीकरण वर्ष वर्षमा या 2 वर्षमा, 3 वर्षमा, कोहीको 5 वर्षमा, कोहीको 7 वर्षमा, कोहीको 10 वर्षमा नवीकरण हुन्छ, त्यस्तै मनको पनि नवीकरण गर्न लगाउनु। मनलाई पनि रिन्यू गर्नुपर्छ, मनलाई पनि नयाँ बनाइरहनुपर्छ। परमेश्वरलाई भन्नु, पिता मेरो मनलाई नयाँ बनाइसक्नुभयो। परमेश्वर पिता सोचको सफाइ पनि गरिसक्नुभयो। पिता मलाई यो सोच राम्रो लागेन, कोही सोचले तपाईँलाई डसिरहेको छ, अरू उल्टो कमजोर पारिरहेको छ, जसको कारण तपाईँ गिर्नुपर्ने अवस्थामा पर्नुभएको छ भने पिताजीसँग भन्नु, परमेश्वर यो सोचलाई पनि सफा गरिदिनुहोस्। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसकेको छ। परमेश्वर पिता भइसक्यो। जसरी परमेश्वरले हर समय, हरदम, हर कदममा त्यसकारण भन्नुभएको छ, मतिर फर्क, मलाई नै पुकार गर, मसँगै माग। मसँग माग कसले भन्छ यो दुनियाँमा? कसैले भन्नुहुन्न।
कसले भन्छ?
केही दिनुपर्छ भने त मान्छे पाखा लगाइहाल्नुहुन्छ, तर्किहाल्नुहुन्छ। तर हाम्रो परमेश्वर पिता भन्नुहुन्छ, खालि मसँग माग, खालि मेरो बुद्धिलाई प्रयोग गर, म मेरोद्वारा चल, मेरो आत्माको रीतिलाई प्रयोग गर। जन बढेको छैन, बढेको देख्न सुरु गर्नु। जन आउनु भएको छ, परमेश्वरको आत्माको रीतिले हेर्नु, शरीरको रीतिले नै आत्मिक रीतिले हेर्नु। अनि लिडरहरू चाहिएको छ, परमेश्वर पिता हजुरको तर्फको लिडर अनि जन दिनु। अनि कोही महिमा गर्नु भएको छैन, पितालाई भन्नु, पिता मद्वारा पनि तपाईँले राज्य बढाउनु, मद्वारा तपाईँको महिमा गर्नु पिता, म हजुरको महिमा गर्ने हो। परमेश्वरसँग माग्नु। खेतको स्वामी, महिमाको स्वामी हाम्रो पिता परमेश्वर हुनुहुन्छ। उहाँको ढोका ढकढकाउनु, सबै जरुरत खाँचो घटी कमीलाई परिपूर्ति गरेर महिमामा बढाउने काम कसको? हाम्रो पिता परमेश्वरको। त्यसै कारण परमेश्वरमा बढ्दै जान्छौँ। बोल्ने हामी आफू होइन, आफ्नो बुद्धि प्रयोग नगर्नु। चङ्गाउँदा पनि आफ्नो बुद्धिलाई प्रयोग नगर्नु। हामी आज लिडर अगुवा मात्रै छौँ, त्यसैले यी आत्माका वचनहरू वचन गर्दाखेरि पनि म आफ्नो प्रतिभा देखाउँछु, आफ्नो कला देखाउँछु, म आफूले प्रभावित पार्छु आफ्नो नै। हाम्रो कला होइन, हाम्रो प्रतिभा होइन, ईश्वरको कला देखाउनु, परमेश्वरको कला देखाउनु। म प्रशंसा पाउँछु, म प्रभावित पार्छु, यो सोच गर्नुहुन्छ, गिर्दै जानुहुन्छ। जब ईश्वरको प्रतिभा, ईश्वरको कलालाई ईश्वरको मुख बन्नुहुन्छ, ईश्वरको सोच बन्नुहुन्छ, ईश्वरको चाल अनुसार चल्नुहुन्छ, तब गिरेकाहरूलाई पनि सर्लक्क उठाउने योग्य सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामी सबैलाई गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। अनि अगुवाले, अगुवा हुनेले म त अगुवा हो, मलाई सबले मान्नुपर्छ, यो मन नगर्नु। लिडरले म जनहरू त मैले जे भने त्यही मान्नुपर्छ, डाँट्ने यो नगर्नु। हरेकलाई प्रेम गर्नु, दुश्मनलाई पनि प्रेम गर्नु, दुश्मनको नजरले कसैलाई पनि नहेर्नु, हरेकलाई आत्माको नजरले हेर्नु। त अरू फल, उन्नति, आशीर्वाद पिताले दिइसक्नु भएको छ। जति आत्मा अनुसार चल्नुहुन्छ त्यति सजिलो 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 हुन्छ। जति आफ्ना सोचहरू प्रयोग गर्नुहुन्छ त्यति कठिनाइ बाधा हुन्छ, त्यति गाह्रो हुन्छ। त्यस कारणले त जब दाउद अनि सोलोमन दुईजनाले, दाउदले आफ्नो बुद्धि प्रयोग गर्नुभयो, सोलोमनले परमेश्वरको बुद्धि प्रयोग गर्नुभयो। दाउदले चाहिँ धनी धनी मान्छे आए हुन्थ्यो, मलाई केही गिफ्टहरू उपहारहरू ठुला ठुला दिने थिए भनेर दाउदले चाहिँ धनी धनी हेरेर महिमा गर्नुभयो। सोलोमनले चाहिँ गरिब गरिब या तुच्छ भएका, धन भएर पनि धनबाट खुसी नपाएका, त्यस्ता आत्मा अनुसार चल्ने र पिताको बुद्धिको अनुसार चल्ने योग्य भएकाहरूलाई परमेश्वरसँग माग्नुभयो सोलोमनले। तर दाउदले के गर्नुभयो? आफ्नो बुद्धि प्रयोग गर्नुभयो। दाउद खस्किँदै जानुभयो, सोलोमन बढ्दै जानुभयो। दाउदको पासमा आएकाहरू धनी हुनेहरू आफ्नो बुद्धि लगाए, धनको घमण्ड गरे, मै हो भने किन ईश्वर भन्नु पर्यो, धन छँदैछ, यता नि छ उता नि छ मेरो लागि बाटो, आफ्नो बाटो अन्य अन्य बनाउनु भयो। तर सोलोमनको साइडमा आउनेहरू कमजोर, निर्बलियाहरू, दुर्बलियाहरू, सिधा सोझाहरू, सही मनकाहरू, सत्यतालाई पछ्याउनेहरू आउनुभयो। गरिब आउनुभयो, दुखी आउनुभयो, बिउ रोप्नुभयो, प्र्याक्टिकल गर्नुभयो, गरिबलाई पनि रातारात धनी कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो, पिताजीले गराउनु भयो।
परमेश्वर पिताले।
त्यस्तै हामी सबैको लागि जब आत्मा अनुसार महिमा गर्नुहुन्छ परमेश्वरले हजुर हामी सबलाई उच्च लेभलको बनाइसक्नुभयो, आशिष, उन्नति, हर चिजमा वृद्धि विकास गराइसक्नुभयो। चङ्गाई गर्नुहुन्छ, चङ्गाईको लागि शिर थापेरै टाउको थाप्नुपर्छ पर्दैन। यो वचनै चङ्गाई हो, यो वचन धन हो, यो वचन बाटो हो, यो वचन घर परिवारको सुख शान्ति हो, यो वचन सम्बन्धका किरा नष्ट गर्ने तरिका हो। काम भइसकेको छ, सिरै थापेर हातै राखेर गर्नुपर्छ नै। ग्रहण गरेको दिनबाट सदा सर्वदा ईश्वर परमात्माको हात तपाईँ हाम्रो शिरमा छ। उहाँले कहिल्यै छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न, कहिले लत्याउनुहुन्न। जुन परमेश्वरको हात हाम्रो शिरमा छ, अब चिन्ता गर्नु पर्दैन। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै पिता परमेश्वरका पवित्र वचनले सबैको दिल दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमपिता परमेश्वरले आशिष, महिमा, उन्नति, उद्धार र सुधारको काम गरिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
कति मिठो वचन भन्नुभयो है सुशीला म्याडमले। जब मन सफा हुन्छ होइन, त्यति बेला ईश्वरले नै बास गर्नुहुन्छ क्या। अनि हाम्रो दुश्मनलाई पनि हामीले दुश्मन नसम्झिनु, दुश्मनलाई माया गर्ने, माया बाँड्ने।